आदरणीय खोकनावासी जनसमुदाय तथा सम्पूर्ण नेपालवासी जनसमुदायहरूमा ज्वजलपा, अभिवादन, नमस्कार। यही आउँदो सिकाली जात्रा, बडा दशैं, तिहार तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरी खोकनाको ऐतिहासिक सिकाली जात्रा, रुद्रायणीको जात्रा आजबाट हाम्रो सुरु हुँदैछ र आज सिकालीमा बेलुका पूजा लाने र पूजा कुमार केटाहरूबाट पूजाको सुरुवात भइसकेपछि आजको यो बलि चढाउने काम चाहिँ सम्पन्न हुनेछ। यसै गरी भोलि खोकनाको सबै समुदायको छेलबुको रूपमा यो पर्व सञ्चालन हुनेछ। त्यसै गरी 10 गते मुज्या मूल जात्राको रूपमा यो वर्ष हामीले मनाउने गइराखेको छ। र यसै गरी 11 गते शनिबारको दिन ऐतिहासिक यो चाहिँ तान्त्रिक रूपमा परम्परादेखि सञ्चालन भइराखेको सिकालीमा हुने जात्रा 11 गते शनिबार बिहानबाट सुरु हुनेछ। र यो जात्रामा यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र यो एउटा ऐतिहासिक जात्रा हो। यो राष्ट्रिय पर्वको रूपमा सरकारले यसलाई स्थान दिँदै आइराखेको पनि छ। यसकारण यो जात्रा पुनः म यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो तिथि मितिको कारण हामीले 11 गते नै यसलाई मनाउने सबै गुठी, रुद्रायणी गुठी र यहाँ जात्रा पर्व सञ्चालन गर्ने सबै गुठीहरूको सहमतिमा यो तिथि अनुसार मनाउने भएको हुनाले शनिबार 11 गते यहाँ यो सिकाली जात्रा हुनेछ। यो त्यसको लागि रुद्रायणी देवीको खटसहित बिहान 3 बजेबाट यहाँबाट प्रस्थान भई यो कोद्य लगायत सबै गुठीको विभिन्न पक्षहरूको जात्रासहित संयुक्त रूपमा सिकालीमा प्रवेश हुनेछ। यसकारण सिकालीमा हाम्रो यो सिकालीको जात्रा मिति 2082 असोजको 11 गते शनिबारको दिन हुने भएको हुनाले यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु र दर्शनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै पुनः एकचोटि सबै नेपाली महानुभावहरू, नेपाली दाजुभाइहरूमा विजयादशमी, सिकाली जात्रा, तिहार, छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको मङ्गल होस्, शुभ जय होस्।